दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको राजधानी सहर व्यवस्थित र आधुनिक बनाउनका लागि निर्माण गर्न लागि जग्गा एकीकरण कार्यविधि तयार भएको छ। पूर्वाधार विकास प्राधिकरण ऐन 2077ले व्यवस्था गरे बमोजिम प्रदेशको सन्तुलित विकासका लागि जग्गा एकीकरण आयोजना सञ्चालन तथा कार्यान्वयन गर्न निर्माण गर्न लागि कार्यविधिको ड्राफ्ट तयार भएको हो। तयार भएको कार्यविधि प्रदेश सरकारले स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। एक साताभित्र कार्यविधि स्वीकृत भएर कार्यान्वयनमा आउने प्रदेश पूर्वाधार विकास प्राधिकरणको विश्वास छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले जग्गा एकीकरण कार्यविधि तयार भएको विषयमा यो रिपोर्ट बनाएका छन्।
लुम्बिनी प्रदेशको स्थायी राजधानीको मास्टर प्लान तयार भएर राजधानी क्षेत्रका नागरिकसँग छलफल भइरहँदा जग्गा एकीकरण आयोजना सञ्चालन तथा कार्यान्वयन कार्यविधिको ड्राफ्ट पनि तयार भएको छ। तयार भएको जग्गा एकीकरण सम्बन्धी कार्यविधि 2078मा जग्गा एकीकरण गरिने ठाउँका 51% जग्गा धनीले जग्गा एकीकरण सम्बन्धी कार्य गर्न स्वीकृति दिनुपर्ने र त्यस्तो स्थानमा प्रदेश पूर्वाधार विकास प्राधिकरणले योजना निर्माण गरी कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। यसरी जग्गा एकीकरण गर्दा 40-60 को अनुपातमा गर्ने प्रस्ताव कार्यविधिमा गरिएको छ। बस्ती विकासका योजना सञ्चालन गर्दा लाग्ने खर्च आयोजनाको भागमा परेको 40% जग्गाका घडेरी बिक्री गरी बिहोरिने र 60% जग्गा सम्बन्धित जग्गा धनीलाई समानुपातिक आधारमा फिर्ता गरिने कार्यविधिमा उल्लेख छ। कार्यविधिमा सरकारी जग्गा र पहिले नै प्लटिङ गरेकालाई पनि यसै योजनाभित्र राख्न सकिने प्रस्ताव गरिएको छ। कार्यविधिमा आयोजना हेर्न मुख्यमन्त्रीको अध्यक्षतामा मूल निर्देशक समिति रहने र त्यस समितिले आयोजना कार्यान्वयनका क्रममा आउने सबै प्रकारका समस्या समाधान गर्ने प्रस्ताव गरिएको छ। निर्देशक समितिको मातहतमा रहने गरी जग्गा एकीकरण आयोजना सञ्चालक समिति रहनेछ भने आयोजना कार्यान्वयनका क्रममा स्थानीय जग्गा धनीहरू सम्मिलित उपभोक्ता समिति र उपसमिति गठन गर्ने प्रस्ताव कार्यविधिमा गरिएको कार्यविधि निर्माण कार्यदलका सदस्य पदम वैदिक बताउनुहुन्छ।
यो कार्यविधिमा तीनवटा संगठनात्मक संरचना छ। पुरै जग्गा एकीकरण आयोजनालाई हेर्ने एउटा निर्देशक समिति बन्दछ। त्यो निर्देशक समितिको चेयर स्वयं मुख्यमन्त्रीले गर्नुहुन्छ र सहरी विकास मन्त्री त्यसको पदेन सदस्य हुनुहुन्छ, मुख्य न्यायाधिवक्ता त्यसको पदेन सदस्य हुनुहुन्छ र दुईजना विज्ञ त्यसको सदस्य हुन्छन्। त्यो निर्देशक समिति हुन्छ। त्यो हाई कमान, त्यसले सम्पूर्ण दिनानुदिनका गतिविधिदेखि लिएर सम्पूर्ण समस्याहरूमा सिधै सिधै अर्को दोस्रो जो कार्यकारी समिति छ त्यसलाई निर्देश गर्दछ। अब अर्को दोस्रो समिति भनेको जग्गा एकीकरण आयोजना सञ्चालक समिति, हिजो नगर विकास समिति भएको जस्तै जस्तै अलि फरक छ, पावरफुल छ, यहाँ बनाउन खोजिएको छ, तर त्यस्तै त्यस्तै एउटा समिति बन्छ। त्यो समितिले सम्पूर्ण नगर विकास योजनाहरू तर्जुमा गर्छ, नगर विकासको प्रक्रियाहरू सुरु गर्छ, जग्गा धनीको जग्गा एकीकरण गर्छ, सबै कित्तालाई मेटाएर सिङ्गो कित्ता बनाउँछ र फेरि नयाँ संरचना गर्छ। त्यो जग्गा धनीलाई कति प्रतिशत फिर्ता गर्ने हो त्यो फिर्ता गर्छ।
जग्गा एकीकरण सम्बन्धी प्रस्तावित कार्यविधिमा जग्गा वितरण गर्दा 60% जग्गाको विकल्पमा चलन चल्तीको रकम लिएर जग्गा नलिन सक्ने व्यवस्था पनि गरिएको छ। जग्गा एकीकरण आयोजनाभित्र बसोबास गरेका भूमिहीन तथा सुकुम्बासीलाई भूमिविहीन हुन नदिने व्यवस्था पनि कार्यविधिमा गरिएको छ।
यो कार्यविधिमा प्रस्ताव गरिएको दुईवटा तरिका छ। एउटा तरिका 60-40 को तरिका हिजो नगर विकास समितिले गरेको थियो। आफ्नो भूगोल जग्गा धनीले 60% फिर्ता पाउने गरी 40% योगदान गर्ने गरेर एउटा तरिका यहाँ प्रस्तुत गरिएको छ। यो अलि भरपर्दो तरिका हो पनि भनिएको छ। अर्को तरिका नमिलेको जमिन रहेछ, म त्यसबाट 60% त लिँदैन, चलन चल्तीको पैसाहरू लिएर म त्यहाँबाट जान्छु भन्यो भने पनि जान सक्ने गरी तरिका पनि यो कार्यविधिले प्रस्तुत गरेको छ। अर्को यो कार्यविधिमा के भनिएको छ भने भूमिहीन सुकुम्बासी कुनै पनि व्यक्ति यहाँ बस्छ भने आवासीय हकबाट त्यसलाई वञ्चित गरिने छैन भनेको छ कार्यविधिले। यो असाध्यै जनमुखी कार्यविधि यो उहाँहरूले लिएर आउनु भएको रहेछ, मैले हेरेँ। यसले गर्दाखेरि कुनै पनि आवासीय हक संविधानले निर्धारण गरेको छ, त्यो आवासीय हक यो ल्यान्ड पुलिङको सिस्टमबाट प्राप्त गर्न सक्ने माध्यम पनि यहाँ कार्यविधिमा ल्याइएको छ।
नदी सभ्यतामा आधारित राजधानी बनाउने प्रदेश सरकारको योजनालाई सहयोग पुग्ने गरी राप्ती नदीलाई निश्चित क्षेत्रमा सीमित राख्ने र त्यसबाट निस्केको बगर तथा अन्य जमिनलाई पनि जग्गा एकीकरणभित्र राखेर योजनाभित्र पार्ने प्रस्ताव कार्यविधिमा गरिएको छ।
नदी सभ्यतामा आधारित सहरको कल्पना गरिएको छ, त्यो सपना लुम्बिनी प्रदेशले देखेको छ। त्यो पुरा गर्ने कुरा पनि जमिनको भू उपयोग गर्ने नीति पनि त्यो मास्टर प्लानभित्र पर्छ र त्यसलाई कार्यान्वयन गर्नको लागि यो जग्गा एकीकरण आयोजनाले ठुलो उपलब्धि हासिल गर्छ। हामीसँग थुप्रै राप्तीको बगर जमिनहरू छ, सरकारी जमिनहरू, त्यसलाई निश्चित मापदण्डमा नदीलाई एउटा ठाउँमा लगियो भने अरू जमिनहरू जति आउँछ त्यो हामी ल्यान्ड पुलिङमा लगेर गयौँ भने ल्यान्ड पुलिङको आयोजना पूर्ण रूपमा सफल हुन्छ र हामी अरू देशका अरू आयोजना भन्दा लुम्बिनी प्रदेशले सुरु गरेको आयोजना अब्बल दर्जाको हुनेछ। यो तपाईहरूको साथ चाहियो भने त्यो कुरा सम्भव छ भनेर यो कार्यविधिले पनि सङ्केत गरेको छ।
जग्गा एकीकरण गर्दा आयोजना क्षेत्रमा रहेका पुरातात्विक महत्त्वका वस्तुहरू संरक्षण गर्ने र नयाँ ठाउँमा मात्रै संरचनाहरू निर्माण गर्ने प्रस्तावित जग्गा एकीकरण सम्बन्धी कार्यविधिमा उल्लेख गरिएको छ। कार्यदलले निर्माण गरेको कार्यविधि एक साताभित्रै प्रदेश मन्त्री परिषदबाट पारित गर्ने तयारी भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ।
यसरी जग्गा एकीकरण गर्दा 40-60 को अनुपातमा गर्ने प्रस्ताव कार्यविधिमा गरिएको छ। बस्ती विकासका योजना सञ्चालन गर्दा लाग्ने खर्च आयोजनाको भागमा परेको 40% जग्गाका घडेरी बिक्री गरी बेहोरिने र 60% जग्गा सम्बन्धित जग्गा धनीलाई समानुपातिक आधारमा फिर्ता गरिने कार्यविधिमा उल्लेख छ। लुम्बिनी प्रदेशमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजनाको शुभारम्भ भएको छ। मूल्य श्रृङ्खला परियोजना मार्फत कृषि र पशुपन्छी क्षेत्रमा लगानी गर्न 9 अर्ब बढी रकम सहयोग हुनेछ। लुम्बिनी प्रदेश कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले पनि परियोजनाबाट किसानको आर्थिक तथा सिप विकासमा टेवा पुग्ने जनाएको छ। कृषि र पशुपन्छी क्षेत्रमा लगानी हुने लुम्बिनी प्रदेशमा कार्यक्रमको शुभारम्भ भएसँगै आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा सहयोग पुग्ने मन्त्रालयको अपेक्षा छ। रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो रिपोर्ट।
लुम्बिनी प्रदेशमा कृषि समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजनाको शुभारम्भ भएको छ। अर्थ मन्त्रालय र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफडका बीच गएको असौजमा सम्झौता भएको थियो। त्यसै अनुरूप कृषि र पशुपक्षीको क्षेत्रमा लगानी हुने गरी लुम्बिनी प्रदेशमा कार्यक्रमको शुभारम्भ भएको हो। परियोजना सञ्चालनका लागि नेपाल सरकारले 80 मिलियन अमेरिकी डलर वित्तीय ऋण सहयोग पाएको छ। परियोजना मार्फत किसानले 12वटा बाली तथा पशु वस्तुमा सहुलियत कर्जा लिन पाउनेछन्। सरकारले कर्जा लगानी गर्न कृषि विकास बैंकलाई तोकेको कृषि विकास बैंकका कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले बताउनुभयो।
क्वान्टिटी र क्वालिटी र फ्लो हामीले मिलाउन सकेन भने बजार सुनिश्चित हुँदैन। बजार सुनिश्चित भयो भने मूल्य पनि सुनिश्चित हुँदैन र सुनिश्चितता नभएपछि हाम्रो के हुन्छ भने उत्पादन चाहिएको बेला हामी दिन सक्दैनौँ, नचाहिएको बेला खेर जान्छ। त्यसैले यो सबैलाई हामीले एउटा छुट्टै ढङ्गबाट यसलाई तिनटै पक्षहरू हैन, यता उत्पादनकर्ता, बजारमा को प्लेयर र सरकारका इकाइ र बैंक तथा वित्तीय संस्थाहरूले सबै गरेर इन्टिग्रेटेड रूपमा आफ्नो आफ्नो भूमिकाले यसलाई एउटा चाहिँ मोडल रूपमा value chain transformation for agriculture भनेको कारण मूल्य श्रृङ्खला समावेशीकरण गर्दै सबै पक्षलाई यसमा इन्टिग्रेसन गरेर यसले रोल मोडलको रूपमा, यो प्रोजेक्ट हो, रोल मोडलको रूपमा हामीले विकास गर्छौँ।
यस किसिमको सहयोगले साना किसानको आय स्तर वृद्धि हुने, रोजगारी सिर्जना हुने तथा यस क्षेत्रको व्यावसायिकरण तथा प्रतिस्पर्धात्मक विकास हुने अपेक्षा कृषि विकास बैंकको रहेको छ। महिला, युवा, दलित, जनजाति लगायत पिछडिएका वर्गको क्षमता अभिवृद्धि, वित्तीय सेवा र बजार पहुँचमा वृद्धि गर्दै जीविकोपार्जनमा सुधार गर्ने लक्ष्य छ।
उत्पादन बढ्ने, उत्पादनशील क्षमता बढ्ने, बजारको पूर्वाधारहरूको वृद्धि हुने, पहुँच वृद्धि हुने, कृषकको आय स्तर वृद्धि हुने, हैन, श्रम सघनता बढ्ने, महिलाको सशक्तिकरण हुने, युवा वर्गहरूको यसमा संलग्नता हुने भनेर यसले ओभरअलमा स्थायी संस्थागत क्षमतामा सुधार ल्याउँछ भन्ने यो प्रोजेक्टको मेजर चाहिँ आउटकम्स, एक्सपेक्टेड आउटकम्सहरू छन्। यसको अब यो आयोजनाको टार्गेट ग्रुप को हो त भन्ने कुरा आउँदाखेरि साना साना कृषकहरू, सीमान्तकृत कृषकहरू, युवाहरू, महिलाहरू, कर्जाका लागि पहुँच नपाएका मानिसहरू, इभन कहिलेकाहीँ त धितो दिन नसक्ने मान्छेहरू, सङ्कलकहरू, उत्पादनकर्ताहरू, प्रशोधनकर्ताहरू, ढुवानीकर्ताहरू, यी सबै चाहिँ यो प्रोजेक्टको लक्षित वर्ग हो। भन्नुपर्दाखेरि महिला चाहिँ 60% महिलाले यो प्रोजेक्ट मार्फत कर्जा पाउनै पर्ने भन्ने हाम्रो प्रोजेक्ट डकुमेन्टमा छ। 30% महिला युवा हुनुपर्छ, दलित, जनजाति लगायतको पिछडिएको वर्गलाई जाने कर्जा हो यो।
परियोजना लुम्बिनी, बागमती र मधेस प्रदेशमा सञ्चालन हुनेछ। आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र केही कृषि वस्तुमा आत्मनिर्भर बन्ने कार्यक्रमको उद्देश्य छ। यो परियोजनाले उत्पादन सँगसँगै बजारीकरण, वित्तीय पहुँच, नवीनतम प्रविधिको प्रयोग लगायतमा टेवा पुग्ने भएकाले किसानहरू व्यावसायिक बन्ने कृषि प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव वैकुण्ठ अधिकारीले बताउनुभयो।
प्रसार गर्ने र किसान र कृषकका सङ्गठनहरूलाई क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई चाहिँ परिचालन गर्ने हाम्रो मूल लक्ष्य र बाटो चाहिँ त्यो थियो हिजोको कृषि विकासको। अहिले हामी अनुदानतिर चाहिँ केन्द्रित भइरहेको चाहिँ अवस्था भयो र ती चाहिँ तिनै तहबाट सञ्चालित अनुदान कार्यक्रमहरूमा पनि चाहिँ धेरै प्रश्नहरू उठेको, धेरै चाहिँ गुनासाहरू रहेको अवस्थामा चाहिँ यो फरक ढङ्गबाट यो आयोजना आएको चाहिँ मैले महसुस गरेको छु। र किसान र व्यवसायीहरूले हामीहरूसँग पनि चाहिँ कुरा गर्दाखेरि हामीलाई अनुदान भन्दा पनि चाहिँ सुलभ सहज रूपमा चाहिँ कर्जा चाहियो भन्ने कुराहरू नै आम रूपमा चाहिँ सुन्ने गरिएको छ। अनुदान सिधै भन्दा पनि हामीलाई सहज रूपमा ऋण चाहियो, पाक खोजेको बेलामा सस्तो चाहिँ ऋण चाहियो भन्ने कुराहरू चाहिँ आएको हुनाले भोलिको दिनमा यो परियोजनाले पक्कै पनि एउटा मापदण्डहरू, एउटा उदाहरणहरू चाहिँ प्रस्तुत गर्नेछ।
6 वर्षसम्म सञ्चालन हुने परियोजनाबाट 1,20,000 किसान लाभान्वित हुने जनाइएको छ। कृषिसँग सम्बन्धित कार्यालयहरूको कर्जा प्रवाहका लागि समन्वयकारी भूमिका रहनेछ। दाती निकाय मार्फत प्राप्त हुने उक्त सहुलियत रकम सही ढङ्गबाट यस प्रदेशका किसान, उद्यमी, सङ्कलनकर्ता, प्रशोधनकर्ता आदिलाई मुख्य श्रृङ्खलामा आबद्ध गराई लगानी गरिने बैंकले जनाएको छ।
6 वर्षसम्म सञ्चालन हुने परियोजनाबाट 1,20,000 किसान लाभान्वित हुने जनाइएको छ। कृषिसँग सम्बन्धित कार्यालयहरूको कर्जा प्रवाहका लागि समन्वयकारी भूमिका रहनेछ।
लुम्बिनी प्रदेश सरकारको लगानीमा दाङको दोलही खोलामा तटबन्ध भएपछि हरेक वर्ष बाढीबाट हुने डुबान तथा कटानको समस्या समाधान भएको छ। आधा दर्जन बस्ती सुरक्षित भएका छन् भने खोलाले कटान गरेर बगरमा परिणत भएको जग्गा उकासिएको छ। कुनै समय पानी पर्दा त्रासमा रहने स्थानीय अहिले भने सुखको जीवन बिताउन थालेका छन्। हाम्रा दाङ संवाददाता दशरथ घिमिरे तटबन्ध निर्माण स्थलमै पुगेका छन्।
दोलै खोलामा आएको बाढीले राप्ती गाउँपालिका वडा नम्बर 5 कालापानी निवासी जगमोहन चौधरीको घर बगाएको थियो। खोला किनारको जग्गा पनि कटान गरेको थियो, तर अहिले बाढी आयो भने बस्तीमा पस्दैन। खोलाको दुवै किनारमा वृहत तटबन्ध गरेपछि कालापानी गाउँ सुरक्षित भएको स्थानीय जगमोहन चौधरीले बताउनुभयो।
पुर्खौँदेखि आइरहेको त्यो खोला नालामा बाढी पस्ने गर्थ्यो। अब तटबन्धन भएर जे होस् राम्रो भएको छ। पहिला 62 सालमा 103वटा घर भट्किया थियो र उब्जा गरेको बाली नाली सबै बगाएर लगिदिन्थ्यो, धेरै गाह्रो पर्थ्यो। अहिले चाहिँ तटबन्धन चारैतिर घेरा लगाएर राम्रोसँग जाली बाँध्ने कार्यक्रम गरिदिएपछि जे होस् अहिले राम्रो चलिरहेछ, गाउँमा भल्ले छ टन्न।
कुनै समय लगातार पानी पर्यो भने खोलामा उर्लने बाढीले त्रास थप्थ्यो। रातभरि निदाउन सकिँदैनथ्यो। खोलामा आउने बाढीको डुबान र कटानको चपेटामा परेको पीडित भएका स्थानीय वृहत तटबन्ध भएपछि खुसी भएका छन्। पिपरीदेखि डोडैसम्म करिब 11 किलोमिटर क्षेत्र तटबन्ध भइसकेको छ। डुबान र कटान नियन्त्रण गर्न वृहत तटबन्ध कार्यक्रम लागू भएपछि कालापानी, कोहलुवा, लठुवा, पहरुवा, सिङ्गे, डोडै लगायतका आधा दर्जन गाउँ सुरक्षित भएका छन्। बस्ती सुरक्षित भएपछि बर्खामा पनि ढुक्कले निदाउन सक्ने भएको स्थानीय सीता सुनारले बताउनुभयो।
यहाँ चाहिँ पहिला तटबन्ध नहुँदा घर घरमा घरहरू बगाइदिने, ठाउँ ठाउँमा बाढी पस्ने हुन्थ्यो। अहिले चाहिँ तटबन्धन भएको छ, हामीलाई धेरै खुसी भएको छ। घरहरू बगाइदेला भन्ने पिर पनि छैन। राति पानी परिरहेको बेलामा पनि मस्तले निदाउन सकिन्छ। पहिला चाहिँ मनमा ढुकढुकी हुन्थ्यो, घर बाढी बगाइदेला कि भन्ने हुन्थ्यो। अहिले चाहिँ राम्रै भएको छ तटबन्धन भएर।
जनस्तरको पहलबाट दोलै खोलामा तटबन्ध सुरु भएको हो। स्थानीय स्तरबाट भएको पहलले सार्थकता पाएपछि बहुवर्षीय कार्यक्रम स्वीकृत गरेर तटबन्ध लागू भएको थियो। दोलै खोला तटबन्धमा सरकारले झन्डै 50 करोड लगानी गरिसकेको छ। तटबन्धले बस्ती सुरक्षित हुँदा खुसी लागेको दोलै खोला तटबन्ध समन्वय समितिका उपाध्यक्ष शान्तराज शर्मा पन्थीले बताउनुभयो।
तटबन्धन भइसकेपछि सारा जनता खुसी छन्। यसलाई चाहिँ नि नगराएको भए अरू क्षति हुन्थ्यो, किनभने सुरक्षाकर्मी समेत मरेको स्थिति थियो यहाँ। त्यही कारण अहिलेको लागि एकदम राम्रो भएको छ, जनता खुसी छन्। यसलाई चाहिँ यसो बिग्रा भत्का ठाउँमा बनाइदिने गरेपछि अन्त त्यो बनाइदिने उसलाई संस्थालाई धन्यवाद दिन्थे।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दाङले दोलै खोलामा तटबन्धको काम सम्पन्न गरेको छ। तटबन्ध कार्यक्रमले सधैँ हुने बाढीको त्रासको अन्त्य गरेको र खोलाले कटान गरेको जग्गा उकासिएको दोलै खोला तटबन्ध समन्वय समितिका अध्यक्ष गङ्गाराम भट्टराईले बताउनुभयो।
प्रदेश सरकार अन्तर्गत रहेको सिँचाइ कार्यालय मार्फत अहिले कामहरू अगाडि बढिरहेको छ। सबैभन्दा पहिला यस दोलाइ खोलाले अत्यन्तै डुबानको समस्याहरू थियो, कटानको समस्याहरू थियो। 2062 साल कार्तिक 2 गते अथवा हिउँद लगाइसकेपछि पनि यसले देउखुरीका अधिकांश बस्तीहरू पिपरी, कालापानी, कौला, सिङ्गे, डोडै जस्ता बस्तीहरूमा रहेका सयौं घरहरू डुबान भएका थिए र कैयौँ मान्छेहरूको ज्यान पनि गएको थियो। तत्पश्चात लगातार जस्तो प्रत्येक वर्ष जस्तो बाढी आउने गरिरहेको थियो र बाढी आइसकेपछि सुरक्षाकर्मी लगायत अन्य मान्छेहरू, धेरै मान्छेहरूको ज्यान पनि गयो। आजको मितिमा आइपुग्दाखेरि जनस्तरबाट सरकारको ध्यान आकर्षण गर्ने कामहरू भए। हामीले दीर्घकालीन र मध्यकालीन र अल्पकालीन योजनाको साथ अगाडि बढिसकेपछि अहिले तटबन्धनहरू भएको छ।
दोलै खोलामा भइरहेको तटबन्धले बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न मद्दत पुगेको छ।
जनस्तरको पहलबाट दोलही खोलामा तटबन्ध निर्माण सुरु भएको थियो। स्थानीय स्तरबाट भएको पहलले सार्थकता पाएपछि बहुवर्षीय कार्यक्रम स्वीकृत गरेर तटबन्ध लागू भएको थियो। दोलही खोला तटबन्धमा सरकारको झण्डै 50 करोड रुपैयाँ लगानी लागेको छ।
लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले विभिन्न रचनात्मक काम गरिरहेको छ। प्रदेशभित्रका विभिन्न सञ्चार माध्यमसँगको सहकार्यमा लुम्बिनी प्रदेश सरकारले गरेका गतिविधि काम जनता समक्ष पुर्याउने, प्रदेशमा कार्यरत सञ्चारकर्मीहरूको जोखिम दुर्घटना बीमा, सञ्चारकर्मी सम्मान, सञ्चारकर्मीको क्षमता अभिवृद्धि गर्ने जस्ता महत्त्वपूर्ण सिर्जनात्मक काम गरिरहेको छ। यसै सन्दर्भमा आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सञ्चार शाखा प्रमुख परशुराम भट्टराईसँग हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको कुराकानी।
लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको कार्यविभाजनमा सञ्चार क्षेत्र समेत हेर्ने यस मन्त्रालयको कार्य जिम्मेवारीभित्र रहेको छ। सो अन्तर्गत स्थापनाको वर्षदेखि नै सञ्चार क्षेत्रको नियमन तथा प्रवर्धनको लागि यस मन्त्रालयले विभिन्न कामहरू गर्दै आएको छ। यद्यपि सञ्चार क्षेत्रको नियमनको लागि अहिले सञ्चार विधेयक को मस्यौदा भएर अब पास हुने प्रक्रियामा छ। त्यही भएर नियमनको भन्दा पनि अब हामीहरूले धेरै प्रवर्धन यस प्रदेशभित्रका सञ्चार माध्यमहरूको प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। विगत आर्थिक वर्षहरूमा पनि सञ्चार क्षेत्रमा विभिन्न खालका बजेटहरू विनियोजन हुँदै आएको भए तापनि विभिन्न कार्यक्रम कार्यविधिहरूको अभावमा केही कार्यक्रमहरू सञ्चालन हुन नसकिरहेको अवस्थामा यस वर्ष हामीले सबै सञ्चार क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ भन्ने दिशामा हामी काम गरिरहेका छौँ। विशेष गरेर म यस आर्थिक वर्षमा भएका यस मन्त्रालयले गरेका सञ्चार क्षेत्रमा विनियोजन गरेका बजेट तथा गरेका कार्यक्रम अहिलेसम्मको अवस्था हेर्दाखेरि यस वर्ष हाम्रो बजेट नै पनि अलिकति ढिला गरी पास भएको, त्यसपछि कार्यविधि तथा कार्ययोजनाहरू पास गर्दाखेरि केही सामान्य 6 महिनाको समय त्यसै व्यतीत भइसकेको अवस्थामा पनि हामीले चाहिँ केही कामहरू अलरेडी सुरुवात गरिसकेका छौँ र बाँकी पनि तीव्रताका साथ यो आर्थिक वर्षभित्रै सबै कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ भन्ने दिशामा मन्त्रालय सक्रिय भएर लागिरहेको छ। त्यस क्रममा हामीले सञ्चार क्षेत्र अथवा प्रदेश सरकार नयाँ पनि सङ्घीयता नेपालको परिप्रेक्ष्यमा नौलो अभ्यास भएको र प्रदेश सरकारका गतिविधिहरूको बारेमा जनताहरूलाई सूचित गर्ने उपयुक्त माध्यम नभएको अवस्थामा हामीले हाम्रा गतिविधिहरूको बारेमा प्रदेशवासी जनतालाई पनि सुसूचित गर्नुपर्छ र प्रदेशवासी जनताका पिरमरका प्राथमिकता तथा अपेक्षाहरूलाई पनि सञ्चार माध्यमको मार्फतबाट प्रदेश सरकार सुसूचित हुनुपर्छ भन्ने उद्देश्यका साथ नेपाल टेलिभिजन कोहलपुर मार्फत साप्ताहिक रूपमा समृद्धिका पाइला नामक कार्यक्रम पनि प्रसारण गर्दै आइरहेका छौँ। त्यसै गरी यस प्रदेशमा भएका एफएम रेडियोहरूलाई विभिन्न कागजातहरू चाहिँ सूचीकृत हुन यस मन्त्रालयमा आह्वान गरिसकेपछि यस मन्त्रालयमा यस आर्थिक वर्षको लागि 78वटा एफएम रेडियोहरू सूचीकृत हुनुभएको छ र कार्यक्रम उत्पादन को लागि हामीले सामुदायिक रेडियो बुद्ध आवाज कपिलवस्तुसँग सम्झौता गरेर हरेक हप्ताको मङ्गलबार र शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म जनतासँग प्रदेश सरकार नामक रेडियो कार्यक्रम यस प्रदेशका सूचीकृत भएका 78वटा रेडियो एफएम रेडियोबाट एकसाथ प्रसारण हुँदै आइरहेको छ। त्यसै गरी यस प्रदेशमा सूचीकृत 12वटा टेलिभिजनहरू मार्फत हरेक हप्ताको सोमबार र बिहिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म लुम्बिनी प्रदेश डायरी नामक टेलिभिजन कार्यक्रम पनि एकसाथ रूपमा प्रसारण हुँदै आइरहेको छ। त्यसै गरी हामीले यस प्रदेशमा सूचीकृत भएका छापा सञ्चार माध्यमहरूलाई पनि सन्देशमूलक सामग्री प्रकाशनार्थ यस प्रदेशका 28वटा छापा सञ्चार माध्यमसँग सम्झौता गरेर हाम्रा सन्देशमूलक सामग्री प्रकाशनको लागि पनि सहकार्य गरिरहेका छौँ। त्यसै गरी अनलाइन सञ्चार माध्यमहरूलाई पनि अब हामीले राज्यको दायराभित्र ल्याउनुपर्छ। अहिलेको जुग भनेको प्रविधिको यो जुग हो र सञ्चार क्षेत्र बिस्तारै अनलाइन क्षेत्र पनि जनताको पहुँच योग्य बनिरहेको अवस्थामा अनलाइन सञ्चारहरू मार्फत पनि हाम्रा सन्देशमूलक सामग्रीहरू हामीले प्रकाशन गर्नुपर्छ भन्ने उद्देश्यले मन्त्रालयले अहिलेदेखि सञ्चार माध्यमहरूको पनि सूचीकृत गरेर उहाँहरूलाई पनि यस प्रक्रियामा ल्याउनको लागि तयारी भइरहेको अवस्था छ। त्यसै गरी सार्वजनिक सन्देशमूलक रेडियो सामग्री को उत्पादन तथा प्रसारणको लागि यस वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। त्यसको लागि हाम्रो तयारी भइरहेको अवस्था पनि छ। त्यसको अलावा हामीले अब सञ्चारकर्मीको गुणस्तरीयता अभिवृद्धि गर्नको लागि सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि पनि अनिवार्य पूर्वशर्त हो। त्यसैको लागि हामीले यस प्रदेशमा भएका सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरूको लागि हामीले कार्यक्रमहरू अथवा वार्षिक बजेट विनियोजन गरेर कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यस वर्ष पनि हामीले पत्रकारिता विकास कार्यक्रम र समावेशी पत्रकारिता विकास कार्यक्रमको माध्यमबाट विभिन्न लुम्बिनी प्रदेश पत्रकार महासङ्घ लगायत पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूको सहकार्यमा पत्रकारहरू अथवा सञ्चारकर्मी साथीहरूको क्षमता अभिवृद्धिको लागि पनि हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। अब गर्ने योजना पनि रहेको छ। त्यसै गरी सञ्चारकर्मीहरूलाई खोजमूलक आलेख लेखनमा क्षमता अभिवृद्धि गर्नको लागि पनि यस वर्ष हामीले कार्यक्रम राखेका छौँ। अबको केही समयमा त्यो कार्यक्रम पनि हामी सुरु गर्न गइरहेका छौँ। त्यसै गरी लुम्बिनी प्रदेशका पत्रकारहरू भनेको छोटो सूचनाका आधारमा विभिन्न ठाउँमा मुभ भइराख्नुपर्ने, हिँडिराख्नुपर्ने वर्ग भएको हुनाले उहाँहरूको दुर्घटना, सडक दुर्घटनाको क्षेत्रमा पनि उहाँहरू सम्भावित जोखिममा रहने हुनाले उहाँहरूको दुर्घटना बिमा प्रदेश सरकारले गरिदिने भनेर हामीले कार्यक्रम राखेका छौँ। यस सम्बन्धमा हाम्रो बिमा प्रदायक संस्था नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश र आन्तरिक मामला तथा सञ्चार मन्त्रालयको बिचमा एक प्रकारको समझदारी भएको छ। त्यही अनुसार हामीले छिट्टै सम्झौता गरेर यो बिमा कार्यक्रम पनि अगाडि बढाउन गइरहेका छौँ। त्यसै गरी प्रदेशको विज्ञापन बजारलाई पनि व्यवस्थित बनाउनुपर्छ, पहुँचयोग्य बनाउनुपर्छ र प्रदेशको विज्ञापनलाई समन्वयिक रूपमा वितरण गर्नुपर्छ भनेर त्यसको लागि अध्ययन अनुसन्धान कुनै पनि अध्ययन अनुसन्धान प्रदेश लेभल स्तरमा नभएको हुनाले त्यसको अध्ययन गरी प्रतिवेदन बुझाउनको लागि हामीले अहिले 5 लाख रुपियाँ विनियोजन भएको छ। त्यसअनुसार हामीले अब त्यसको अध्ययन अनुसन्धान गरेर त्यस सन्दर्भमा थप नीति बनाउन पनि प्रदेश सरकारले प्रक्रिया अगाडि बढाइरहेको छ। प्रविधिको जमानामा जनतालाई पनि इन्टरनेटको सहज र सुलभ पहुँच हुनुपर्छ भनेर हामीले अब सार्वजनिक स्थलमा फ्री वाइफाई राख्ने कार्यक्रमलाई पनि यस वर्षदेखि सुरुवात गर्दैछौँ। अहिले हामीले एक दुई स्थानमा साङ्केतिक रूपमा यो कार्यक्रम सुरुवात गर्नको लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ र आगामी वर्षमा यसलाई अझै विस्तार गर्दै धेरैजसो स्थानमा सार्वजनिक स्थानहरूमा फ्री वाइफाई प्रदेश सरकारले जडान गरिदिने भनेर हाम्रो प्रदेश सरकारको सोच रहेको छ। सञ्चारकर्मीहरूको हौसलाको लागि तथा उहाँहरूले गरेका कामको सम्मानका लागि हामीले सञ्चारकर्मी सम्मान कार्यक्रम पनि गर्दै आइरहेका छौँ। गत आवामा पनि हामीले सञ्चारकर्मी सम्मान कार्यक्रमको सुरुवात गरेका छौँ र यस आवामा पनि हामीले सञ्चारकर्मी सम्मान कार्यक्रम गर्नको लागि कार्यक्रम राखेका छौँ। त्यो पनि अब आगामी केही महिनामा त्यो कार्यक्रम हामी गरेर प्रदेशमा क्रियाशील अग्रज पत्रकार तथा सृजनशील पत्रकारहरूलाई पुरस्कृत गर्ने र उहाँहरूको कामलाई हौसला गर्ने र हौसला प्रदान गर्ने र उहाँहरूको कामलाई सम्मान गर्ने काम पनि प्रदेश सरकारले अगाडि बढाएको छ।
प्रदेश सरकारले सञ्चारकर्मीका लागि गरेको यो कार्यले अझ उत्साह थपेको छ। साथै सञ्चारकर्मीको जोखिमलाई मध्यनजर गर्दै दुर्घटना बिमाको व्यवस्था गरिँदा सञ्चारकर्मीलाई आर्थिक अभावको समस्याबाट मुक्ति पाइनेछ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।